तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844 212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकमा सर्वप्रथम नमस्कार। नयाँ प्रस्तुतिमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। कति बेर जय होस् टिभीबाट प्रसारण हुन्छ कार्यक्रम अनि के कस्ता कार्यक्रम चाहिँ हुन्छन् र ती समस्या हाम्रो समस्याका समाधान हुन्छन् के हुँदैनन् भनेर विश्वभरमा रहनुभएको छ र नयाँ प्रस्तुतिको साथमा म आइसकेको छु। आज विशेष गरेर शुक्ल पक्ष यानि कि पूर्णिमाको दिन हैन, र पूर्णिमाको दिन विशेष गरेर अनि कुलदेवता, पितृदेवता र वायुदेवतासँग सम्बन्धित रहेर अब हाम्रा घरमा ती बुबा आमा दिदी बहिनी अनि ती साना बाबु नानीलाई पनि के कस्ता समस्या छन् र काम किन आउँछ र कुलदेवता के हुन्, पितृदेवता के हुन् भन्ने विषयमा त विभिन्न कुरा त तपाईँ सामु हामीले अपलोड जय होस् टिभीबाट गरेका गरेछौँ। र आजको विषयवस्तु रहेको छ, मात्र केन्द्रित रहन्छु कि धेरै नबोलिकन। यहाँ आज विशेष गरेर पूजा आजको तयारीमा छौँ हामी। आज शुक्ल पक्ष पूर्णिमाको दिन पनि हो र पूर्णिमाको दिन भएको कारणले गर्दाखेरि चाहिँ जय होस् टिभीको केन्द्रीय कार्यालयमा हाम्रो जम्का भेट भइसकेको छ। किनकि जय होस् टिभीको केन्द्रीय कार्यालय भनेको यस्तो हो कि त्यो केही समयपछि हाम्रो अभियान अनि हामीले गरेका काम र हामीले गरेको व्यवहारले त तपाईँलाई देखाउँछ होइन। आफूले मपाई भन्नुभन्दा पनि कसरी तपाईँ भनेको राम्रो। र वास्तवमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विश्वभरमा रहनुभएको छ, कुना कन्त्रमा रहनुभएको छ, तर उपचार गर्ने पैसै छैन। म त जय होस् टिभीबाट जहिले पनि प्रसारण गर्दा भन्छु कि 1 रुपियाँ छैन, कृपया तुरुन्तै जय होस् टिभीको स्क्रिनमा भएको नम्बरमा सिधै फोन गरेर आउनुहोस्। त्यहाँ तपाईँको जतिसुकै चार्ज लागोस्, जय होस् टिभीबाट 1 रुपियाँ पनि पैसा लाग्दैन। यो कुरा पनि बुझिरहेको होला। जो मान्छे जय होस् टिभीमा आएको छ, जसलाई दुःख परेको छ कि दुःख परेको मान्छेलाई के हो र दुःख परेको मान्छेले भन्न पर्ने कुराहरू के हुन्, त्यो सबै तपाईँले यसै भिडियोमा सुन्न सक्नुहुन्छ कि जब दुःख र कष्ट अनि पीडामा भौतरिएको मान्छेले वास्तवमा त्यो दुःख के हो, त्यो पीडा के हो। किनकि यहाँ 60-70 वर्षका आमा बाबालाई पनि काम नरहर होइन र ती भर्खरका कलेज पढ्ने ती बाबु नानी त्यति मात्र होइन, आफ्नो कक्षामा पढ्ने बाबु नानीलाई पनि काम रहर होइन। म त भन्छु कि बेला बेलामा तान्त्रिक विषयवस्तु के हो र यो, त्यो पनि हुन्छ र त्यो पनि तान्त्रिक हो र। कोही बेला त मलाई त क्या गजब लाग्छ, हाँस पनि उठ्छ कि एउटा घरमा 10 जना काम्ने, हे पशुपतिनाथ रक्षा गरिदेऊ, यही हो सत्य। किनकि पहिला तान्त्रिक के हो त्यो हल्ला हङ्गामा मच्किन्थ्यो र अहिले आएर चाहिँ साइन्सलाई विज्ञानलाई पनि हामीले मान्नुपर्छ, डाक्टर साहबलाई पनि हामीले मान्नुपर्छ। अब हेर्नुहोस् एउटा घरमा 5 जना मान्छे काम्ने छन्, अब 5 जना काम्थ्यो भने केही समयपछि अझै पनि काम्दै जान्छन्। किन? धर्म, संस्कार र संस्कृति के हो, धर्म के हो थाहै छैन, कुल के हो घरमा थाहै छैन होइन। र वास्तवमा हामीले देवी देवता मान्नुपर्ने के हो थाहा छैन। जब दुःख पर्छ अनि ठेस लाग्छ, के भन्छौँ? आइया आमा र आइया बाबा भन्छौँ। ठेस नलागेको मान्छेले आइया आमा र आइया बाबा त भन्दै भन्दैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएको छ। तपाईँका टेलिफोन हामी उठाएर हामीले साध्य पनि छैन र किनकि हाम्रो हेतु र हाम्रो साथ र सहयोग अनि हामीले भ्याइसम्म तपाईँहरूको लागि साथ र सहयोग गर्नेछौँ। यो पुण्यभूमिमा आइसकेपछि तपाईँ सामु हामीले राम्रो काम गर्नुपर्छ। यति मात्रै भन्छु कि के राम्रो काम गरौँ सकिँदैन, गर्नेलाई धन्यवाद दिउँ र राम्रो काम गरौँ अति राम्रो, सकिँदैन त गर्नेलाई धन्यवाद दिउँ। त्यो पनि सकिएन भने राम्रो काम गर्दा पनि नराम्रो काम गर्दा पनि राम्रो काम र नराम्रो कामलाई एउटै मूल्याङ्कन गरिन्छ भने सत्यवादी गुरु भगवती काली राष्ट्रदेव पशुपतिनाथले सबैलाई छान विचार गर्छन्। यो बाचाका साथ र विशेष गरेर अब पूजाको तयारीमा आज पूर्णिमाको दिन धुमधाम पूजा र विशेष गरेर यहाँको तान्त्रिक विधिका दृश्यहरू तपाईँ सामु, यहाँ हाम्रो भगवानका नामका दियोहरू र वैदिक विधि, तान्त्रिक विधि, विशेष गरेर तान्त्रिक के हो र तान्त्रिकले गर्नुपर्ने के हो कुरा के हो, बाँकी धेरै बाँकी छ। हाम्रो पनि यो कार्यालयलाई अलिकति व्यवस्थापन नभएको कारणले गर्दाखेरि व्यवस्था हामी तयारी गर्दैछौँ। अब 3-4 महिनापछि यो जय होस् टिभीबाट छुट्टै कार्यक्रम प्रसारण हुनेछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुत्ने व्यवस्था छैन भने पनि आउनुहोस्, दाल भात तरकारी जे खान्छु त्यही नै खुवाउँछु। मेरो भगवान् ईश्वर 2 दिन बाँच्नु छ, राम्रोसँग बाँचौँ अनि मन शान्ति रहोस्। बाँकी कुरा बिरामी के भन्छन् जय होस् टिभीबाट जस्ताको तस्तै रिपोर्ट तपाईँ सामु।
अहिले सत्य गुरु भगवती कालीको भाषण गरेर आरामले ल के छ तिम्रो भनाइ भन त? मा के छ? खुसी छौ छैनौ?
वा जन निमन्त्रणा दिए पौरी आउ त मेरो राजा।
धर्म, कर्म, संस्कार र संस्कृति छुट्टै पहिचान। बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियानमा दर्शकवृन्द नमस्कार। तपाईँहरूमाझ हामीले देशको विभिन्न ठाउँमा रहेका मठ मन्दिरका साथसाथै बिरामीको उपचार गरेका केही झलकहरू र कुल सम्बन्धित र वायु सम्बन्धित केही कुराकानीहरू जय होस् टिभीबाट प्रत्यक्ष रूपमा देखाउँदै आइरहेका छौँ। आज पनि जय होस् टिभीको कार्यालयमा विभिन्न ठाउँबाट आउनुभएका बिरामीहरूको भिडभाड तपाईँहरूमाझ देखिरहनु भएको छ र आज बिरामी कुन कुन ठाउँबाट आउनुभयो र बिरामीको समस्या के हो, कतिपल्टक जय होस् टिभीको कार्यालयमा आउनुभयो र उहाँहरू कुन कुन ठाउँमा गएर अन्त्यमा जय होस् टिभीको कार्यालयसम्म आउनुभयो भन्ने विषयवस्तु लिएर आइसकेको छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकबिन, तपाईँहरूमाझ धेरै भूमिका नबाँधिकन म सिधै जान्छु बिरामीतिर। धेरै पटक मैले हजुरहरूलाई जय होस् टिभी मार्फत भिडियोमा देखाइरहेको छु। जब आमा हुनुहुन्छ, आमालाई धेरै दुःख पाउनुभयो, धेरै कष्ट भोग्नुभयो, धेरै ठाउँमा जानुभयो। यसभन्दा अगाडि पनि मैले हजुरहरूमा उहाँको भनाइराखेको थिएँ। धेरै ठाउँमा गएँ, धेरै खर्च गरेँ, स्वास्थ्यमा कम भएन र आज जय होस् टिभीको कार्यालयसम्म आएँ। यहाँ आइसकेपछि केही सुधार भयो भन्ने भनाइ तपाईँहरूमा जस्ताको तस्तै राखेको थिएँ। आज पनि आमा हुनुहुन्छ, म आमातिर लागेँ। आमा हजुरलाई नमस्ते।
नमस्कार।
हजुरको परिचय?
मेरो घर मनाका देवी सिलवाल।
आमा हजुर यस कार्यालयमा आउनुभएको कति भयो?
भयो महिना दिन बढी भयो।
कति वर्ष हुनुभयो आमा हजुर?
म 2 साल 2 गते असार।
हजुर यस कार्यालयमा आएर हजुरको समस्या कम भएको छ कि बढी भएको छ कि उस्तै हो कि के छ?
अलि कम छ।
कति वर्ष हुनुभयो बिरामी हुनुभएको?
भयो थुप्रै नै। अब के के भनेर के के भनेर चारपट्टि हिँडेर
यस्तो अवस्थामा पनि हजुरलाई एकदम दुःख छ अनि धेरै हस्पिटल गएँ भन्नुहुन्थ्यो। अनि यस जय होस् टिभीको कार्यालयमा आइसकेपछि तान्त्रिक गुरु हरि बोहराले दिनुभएको औषधिले के कम भयो हजुरलाई?
कम भइरहेछ, राम्रो भएको छ।
हजुरको समस्या के के हो भनिदिनुहोस् न।
भयो। मेरो पेटको पनि थियो, अब यही ऊ अरे सिजोनी कम्पा दिने।
यस जय होस् टिभीमा उपस्थित रहनुभएका भक्तजन अनि जय होस् टिभी हेरेर बसिरहनुभएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै नै सबै चिज जम्मैजना यहीँ आइदिनुहोस्, यहीँ उपचार गरिदिनुहोस्, म त्यही चाहना भन्छु।
धन्यवाद आमा।
ल धन्यवाद।
दर्शकबिन, कार्यालयमा धेरै भक्तजनहरू भिडभाड छन्। कोबाट कहाँबाट सुरुवात गरौँ र कसलाई सोधौँ भन्ने सोचाइमा छु र म यता दादापट्टि लाग्छु, अरू भक्तजनहरूलाई पनि केही सहज हुन्छ कि भनेर। दादा हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको परिचय?
मेरो रमेश थापा,
कहाँदेखि आउनुभयो?
म गोर्खादेखि।
हजुरको समस्या?
मेरो समस्या भनेको अहिले 4 वर्ष भयो। अब आफ्नो खलकले चाहिँ अब भाइवृन्दहरूले चाहिँ बाइक खोज्ने क्रममा नै अब पेन्सन पाकेर निस्केपछि नेपाल आर्मीको म निस्केपछि अनि बाई निकालौँ अब जाँग्रे छैन भनेर भनिसकेपछि अनि ल ठिक छ नि त, अब तिमीहरूले गरे गर्छौ भनेर अब अनि गर्न सुरु गर्यो। अब सुरुवात गर्दा गर्दै अब स्टार्टमै अब मलाई छोयो, मलाई केही पनि थाहा थिएन। त्यहाँदेखि ढल्ने अब ल अब यताउता गर्ने, कम्पा छोड्ने, अब यो भनेको के हो मलाई पनि थाहा थिएन यो बारेमा।
हजुर
अब अहिले चाहिँ बिस्तारै बिस्तारै अब यसको बारेमा अलिकति विशेष जानकारी पाउँदैछु अहिले।
हजुर, यस हाम्रो कार्यालयमा आउनुभन्दा अगाडि अरू कुनै ठाउँमा जानु भएन?
धेरै लगाइयो, आफ्नो गाउँघरमा धेरै बोलाइयो, अब धेरै खर्च पनि भयो। अब आफ्ना भाइवृन्दहरूले अब चाहिँ खर्च नगर्ने, जबसम्म बोल्दैन भाइ भनेर बोल्दैन तबसम्म चाहिँ अब हामी खर्च नगर्ने, पूजा नगर्ने भनेर गर्न छोडेँ।
यस कार्यालयमा कहाँबाट कसरी आइपुग्नु भयो?
म यस कार्यालयमा आएको चाहिँ मेरै आफ्नै ससुराली गोर्खा कोखियालेमा कुल बोलाउने कार्यक्रममा चाहिँ मेरो सालो केटा भाइहरूले
हजुर,
त्यो भिडियोहरू हालेँ। अब त्यो प्रस्तुति गरेको देखेर अनि त्यो भिडियो हेर्दाखेरि मलाई कम्पा झन् जुरुरु आयो, छुड्यो। अनि त्यसपछि अब ओहो त्यहाँ जान पर्ने रहेछ, मलाई अन्त भन्दा त्यहाँ ठिक होला जस्तो लाग्यो मेरो मनदेखि नै, भित्र आत्मादेखि नै भनेर। अनि त्यसपछि मैले अनि जयस टिभीको चाहिँ स्क्रिनमा मोबाइल नम्बर हेरेर कल गरेँ गुरुलाई। अनि गुरुले एकचोटि यहाँ आउनुहोस् भन्नुभयो। अनि त्यसपछि म आएको।
कति भयो यहाँ आउनुभएको?
यहाँको धान्ने पुर्नेको दिनमा त होइन, त्यसको भोलिपल्ट या पर्सिपल्ट, अहिलेसम्म 6 पल्ट भयो।
यहाँ आइसकेपछि हजुरको समस्या कस्तो छ?
धेरै राम्रो छ अहिले।
के भन्न चाहनुहुन्छ जय होस् टिभी हेरेर बस्ने भक्तजन अनि गुरुपट्टि?
अब जय होस् भनेर टिभी हेरेर बस्नुभएका सबै अब जति पनि नेपालमा विदेशहरूमा जहाँ पनि हुनुहुन्छ उहाँहरूको छेउमा चाहिँ के भन्न चाहन्छु भने अब जसको बिरामी अब यसरी अब धेरै वर्षसम्म पनि अब औषधि उपचार गरेर हस्पिटलमा धाइरहनु भएको छ र औषधि उपचारहरू भइरहेको छैन, केले लागेको छैन, के भएछ कसो भयो त्यसको बारेमा बुझ्नको लागि र काम्ने ढल्ने छोप्ने सबै कुराहरू कतैबाट पनि अब धेरै खर्च गर्नुभयो, धेरै झामी झाँक्री लाउनु भयो भएन भने पनि यहाँ यस जय होस् टिभीको स्क्रिनमा मोबाइल नम्बरमा मोबाइल के स्क्रिनमा सर्च गरेर मोबाइल नम्बर हेरेर त्यसमा कल गर्नुहोस्। गुरुलाई चाहिँ एकचोटि कल गरेपछि उहाँको समस्या कसरी समाधान गर्ने के गर्ने भनेको गुरुलाई नै गुरुले भनिदिनुहुन्छ। पीडित भएर चाहिँ नबस्नु होला। गुरुलाई चाहिँ मबाट चाहिँ धेरै आभारी छु म, धेरै धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु म।
हजुरले जय होस् टिभीमा आइसकेपछि जीवनमा भुल्नै नसक्ने कुराहरू अनि गुरुले गर्नुभएका जीवनमा भुल्नै नसक्ने कुराहरू, त्यस्ता क्षणहरू केही छन्?
अब त्यस्ता कुराहरू त अब धेरै छन्, अब त्यो अनगिन्ती छन्। अब सोचेर पनि अब आत्मादेखि नै त्यो बोल्नुभन्दा पनि अब सबैले देखेर नै उहाँहरू यहाँ आइसकेपछि छर्लङ्ग हुनुहुन्छ उहाँहरू। अब मलाई त अब पहिला पहिला माछा मासु सबै खान्थेँ, अब अहिले म माछा मासु मलाई केही पनि चल्दैन, मलाई जहाँ पाएँ त्यहीँ गएर मलाई खाना नै हुँदैन। अहिले गुरुको सामु आइसकेपछि यहाँ आएर यहाँको सबै कुराहरू हेरिसकेपछि मलाई भित्रदेखि नै एकदम हृदयदेखि नै गर्व लाग्छ मलाई।
कतिपय भक्तजनहरूले भन्नुभएको छ कि जय होस् टिभीको कार्यालयमा जान त मन थियो तर त्यहाँको चार्ज एकदम महँगो छ भन्ने भनाइ सुन्न आएको छु, यसमा हजुर के भन्नुहुन्छ?
चार्ज भनेको कति पनि छैन, उहाँहरूको जय होस् टिभी मार्फतबाट उहाँले छर्लङ्ग पारिसक्नु भएको छ। चार्ज भनेको यहाँ कति छैन, तपाईँको इच्छादेखि नै जति पनि ल्याएर दिन सक्नुहुन्छ, तपाईँलाई यति भनेर तोकेको हुँदैन। उहाँले चाहिँ औषधि उपचार तपाईँहरूको गरिहाल्नु भयो भने गुरुले गरिदिनुहुन्छ। यहाँ आएर गरिसकेपछि यति भनेर चाहिँ कसैले पनि उहाँ अरू झामी झाँक्रीकोमा होला तर यहाँ भन्ने हुँदैन। तपाईँलाई गर्वदेखि लाग्छ 10-5 रुपियाँ 1 रुपियाँ भेटी यदि कसैको तपाईँ गरिबहरू हुनुहुन्छ, धनी हुनुहुन्छ भने पनि पैसाको लोभ भनेको धनीको धन सबैलाई लाग्छ, तर यहाँ आइसकेपछि तपाईँको आफ्नो आत्मादेखिको कति दिन मन लाग्छ त्यो अनुसारले भेटिहालिदिने हो। उहाँले चाहिँ यतिले उतिले भनेर भन्ने कुरो आउँदैन यसमा।
धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँहरूमाझ हामीले बढाइ चढाइ गरेर हामीलाई तपाईँहरूमाझ भिडियो पुर्याउनु पनि छैन र तपाईँहरूलाई बढाइ चढाइ गरेर हाम्रो कार्यालयमा आउनु भन्नु पनि छैन। तपाईँहरूमाझ मैले बिरामीले जस्तो भन्नुभयो त्यस्तै कुराकानी राखेको छु। यता दिदी हुनुहुन्छ, दिदीतिर राखेँ। दिदी नमस्ते,
नमस्ते,
हजुरको परिचय,
मेरो इन्दिरा कँडेल हो।
कहाँदेखि आउनुभयो, हजुरको समस्या,
म मलेखुबाट। मलाई यही छोप्ने अनि काम नआउने त्यो भयो।
कति वर्ष हुनुभयो बिरामी भएको,
म भएँ 4-5 वर्ष भइसकेँ।
यस जय होस् टिभीको कार्यालयमा आउनुभएको कति भयो,
म अहिले समेत दुईचोटि भयो।
यस कार्यालयमा आइसकेपछि हजुरको समस्या कस्तो छ,
मलाई निकै नै कम भएको छ।
के भन्न चाहनुहुन्छ भक्तजन गुरुलाई?
धन्यवाद धेरै धेरै, भित्र आत्मादेखि नै मेरो धेरै धेरै बधाई छ भन्छु।
धन्यवाद। हजुरको परिचय,
हजुर नमस्कार, म विष्णुराज दाहाल,
कहाँदेखि आउनुभयो, बिरामी भएको कति भयो,
म साँखुबाट। मलाई थाहा भएको चाहिँ 3-4 वर्ष भयो। तर
हजुरको समस्या चाहिँ बताइदिनुहोस् न।
मेरो समस्या अब यस्तै शरीरमा यस्तो छोप्ने काम्ने
हजुर, यस कार्यालयमा आउनुभन्दा अगाडि कुनै ठाउँमा जानु भएन?
एक दुई ठाउँमा गएको थियो।
यहाँ आइसकेपछि हजुरलाई हामीपट्टि जय होस् टिभीको कार्यालयमा गुरुले गर्नुभएका कुरामा के कुरामा चाहिँ विश्वास लाग्यो?
मलाई विश्वास लागेरै आएको हो।
हजुर
यहाँ मैले युट्युब च्यानलमा हेरेको थिएँ, उहाँको जुन गर्ने तरिका, बोल्ने उहरू शैलीहरू सबै मन परेर यहाँ आउँदा पनि जुन उहाँले देखाउनु भएको कुरा थियो त्यो यथार्थमा रहेछ।
हजुर,
अनि यस राम्रो हुँदैछ मलाई।
धन्यवाद। जय होस् टिभीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय,
मेरो नाम यमुना श्रेष्ठ, म बेसी गाउँजोरपाटी।
कहाँदेखि आउनुभयो, हजुर बिरामी भएको कति भयो,
म 3-4 वर्ष भयो।
यस कार्यालयमा आउनुभन्दा अगाडि हजुर कुनै ठाउँमा जानु भएन?
म पनि 1-2 ठाउँमा गएको थिएँ।
हजुर,
अनि त्यहाँ जाँदाखेरि पनि मलाई पनि अब त्यतिखेर त्यति राम्रो जस्तो चाहिँ लागेन।
हजुरको समस्या चाहिँ के के हुन् मोटामोटी बताइदिनुहोस् न।
हजुर, मेरो समस्या चाहिँ हजुरको एकदम मलाई पनि त्यस्तै आलस्यपना हुने, छोप्ने, अब गाह्रो हुने, कम्पा भएको जस्तो हुने, रुने, अब त्यस्तै समस्याहरू।
यस कार्यालयमा आइसकेपछि हजुरको समस्या कम भयो कि झन् बढी भएर गएको छ कि के छ?
हजुर, एकदमै कम भएको छ, राम्रो भएको छ, अझै पनि राम्रो होस् भनेरै अगाडि बढ्दैछु।
कतिपय भक्तजनहरूले यस जय होस् टिभीको कार्यालयमा धेरै चार्ज लाग्छ, आउन त हामीलाई धेरै रहेथ्यो, चार्ज बेसी छ भन्ने भनाइहरू आएको छु, यसमा हजुर के भन्नुहुन्छ?
यहाँ त अब तपाईँको कति पनि चार्जहरू त छँदै छैन, किनभने गुरुले आउने बित्तिकै सबैभन्दा ठुलो कुरा मिठो बोलिदिनुहुन्छ गुरुले होइन। म चाहिँ कुनै कुनैले भनिरहेको हुन्छ अब मसँग त केही ल्याएन होइन, ए त्यत्तिकै नै हेरिदिन्छु नि भनी पनि राखेको हुन्छ गुरुले होइन।
हजुर
एकदमै यहाँ चाहिँ तपाईँको उहाँहरूले चाहिँ एकदम फेक बोल्नुभएको त्यस्तो कुराहरू चाहिँ होइन।
हजुर,
यहाँ चाहिँ एकदमै जोसुकै आएर पनि हेर्न चाहनुहुन्छ, गर्नु पनि हुन्छ होइन। गुरुले एकदमै हृदयदेखि सबैभन्दा ठुलो कुरा बिरामीले मलाई गाह्रो भयो गुरु भन्दाखेरि नि गुरुले भन्नुहुन्छ ए तपाईँ निश्चिन्त भएर जानुहोस्, त्यो नै आनन्द।
गुरुले गर्नुभएका कुराहरूका कार्यक्रमहरू अनि हजुरलाई गुरुले गर्नुभएका जीवनमा भुल्नै नसक्ने कुराहरू चाहिँ के छन्?
हजुर, भुल्नै नसक्ने भन्दाखेरि सबैभन्दा ठुलो कुरा गुरुले चाहिँ अब एकदमै आफ्नो युट्युब मार्फत पनि हेर्दाखेरि पनि एकदमै कुलको पितृको पूजाहरू गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ एकदमै हिँड्नुभएको।
हजुर,
मैले नै एकैचोटि हेर्ने बित्तिकै म एक सर्टमै म यहाँ आइपुगेँ।
हजुरलाई कुल र पितृप्रति कतिको विश्वास लाग्छ?
एकदमै हृदयदेखि नै, मेरो मनदेखि नै।
धन्यवाद।
हजुर हस्।
दर्शकवृन्द, तपाईँले आजको जय होस् टिभीको कार्यालयमा बिरामीको भिडभाड अनि बिरामीपट्टि भइरहेका कुराकानी प्रत्यक्ष रूपमा देख्नुभएका छन्। यहाँ 60-70 वर्षका वृद्ध आमा अनि 15-16 वर्षका साना भाइ बहिनीहरूको पनि आफ्नो धेरै समस्या भएर धेरै ठाउँमा गएँ, धेरै दुःख कष्ट भोगेँ र धेरै खर्च गरेँ, अन्त्यमा तपाईँ भाटा नै आइपुगेँ गुरु भन्दै धेरै भक्तजनहरू आउनुभएका छन् र उहाँको भनाइ जस्ताको तस्तै तपाईँमाझ मैले राखिरहेको छु। र हाम्रो दिदी हुनुहुन्छ, म दिदीतिर लागेँ। दिदी, हजुरलाई जय होस् टिभीमा स्वागत छ।
नमस्कार,
हजुरको परिचय,
कल्पना थापा,
कहाँदेखि आउनुभयो,
म थानकोटबाट।
हजुरको समस्या?
मलाई यस्तो काम्ने छोप्ने, मलाई एउटा गुरुले उपचार गर्नुभयो, उहाँले गरेर भएन मलाई।
हजुर
अनि म जानै छोडिदिएँ। मेरो 50,000 जति खानुभयो होला उहाँले।
हजुर
त्यसपछि त्यो गर्दा नि मलाई बिसेक नै हुँदैन, यो के हो के हो कसैले छुट्याउनै सकेन। उहाँप्रति मलाई धेरै विश्वास छ, उहाँले गरिदिनुहुन्छ भनेर अनि म यहीँ नै आइरहेँ अहिले।
हजुर, जय होस् टिभीको कार्यालयमा आउनुभएको चाहिँ कति भयो?
म अहिलेसम्म 3 फेर भयो,
हजुरलाई यस कार्यालयमा आइसकेपछि कम भएको छ कि उस्तै हो कि झन् बढी भएको छ?
अलिक कम भएछ अहिले।
के भन्न चाहनुहुन्छ भक्तजन गुरुलाई?
उहाँलाई धेरै जय जय होस् भन्न चाहन्छु, भक्तजनहरूलाई पनि जय जय होस् भन्न चाहन्छु।
धन्यवाद। जय होस् टिभीको कार्यालयमा स्वागत छ दिदी हजुरलाई।
नमस्कार,
हजुरको परिचय,
मेरो नाम चाहिँ पार्वती पण्डित हो। म हेटौँडाबाट आएको।
हजुरको समस्या,
मेरो समस्या काम्ने छोप्ने, घरमा बस्नै नहुने, सबैजना बिरामी भएर घर छोडेर आएको अहिले 2 वर्ष भयो।
कति वर्ष हुनुभयो बिरामी हुनुभएको,
अब यहाँ गुरु कहाँ आएर थाहा पाएँ 48 वर्ष भएको रहेछ।
कुन कुन ठाउँमा जानुभयो,
धेरै ठाउँमा गएँ,
कतिको खर्च गर्नुभयो?
25, 22, 25 जति खर्च गरेर आएको।
यस कार्यालयमा आइसकेपछि हजुरको खर्च कति भयो अनि यस कार्यालयमा आइसकेपछि हजुरलाई के कुरामा चाहिँ विश्वास भयो?
यहाँ खर्च भयो अनि गुरुका हरि गुरु कहाँ आएर चाहिँ खर्च भयो भन्ने मान्छेले चाहिँ मलाई लाग्छ बिरामी नहुने मान्छेले मात्रै भनेको हो।
हजुर,
बिरामी हुने समस्या हुने मान्छेले मलाई यहाँ खर्च लाग्छ भनेर चाहिँ भन्न मिल्दैन।
के भन्न चाहनुहुन्छ हाम्रो जय होस् टिभी हेरेर बस्नुभएका भक्तजनलाई?
अब सबैजना आउनु होला, गुरुले अब राम्रो गरिदिनुहुन्छ भन्ने विश्वास लाएरै आएको छु म पनि। सबैलाई राम्रै हुन्छ। मेरो त 4जना बिरामी हो, मैले बाबुको लागि, म त मर्ने बेला भएको मान्छे, मरे नि केही भएन, मेरो छोरोको लागि राम्रो हुन्छ भन्ने विश्वास लाएर।
हजुरले गुरुले गर्नुभएका काममा जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के छन्?
गुरुले चाहिँ अब हाँसेर भन्नुहुन्छ, पैसा यति उति चाहिँ भन्नुहुन्न, पैसा नहुनेलाई म फेरि पनि गरिदिन्छु भन्नुहुन्छ।
हजुर,
हामीले भिडियो पनि हेरेको छौँ, यता यो सिन्धुलीपट्टि पनि त्यहाँ बिरामीहरूलाई नि आमा तपाईँलाई म पैसै नलाइकन नि म दबाई खुवाउँछु, दबाई दिन्छु, म अरू मार्फत पनि पठाउँछु भन्नुभयो होइन। त्यो धुलो दबाई पनि त्यत्तिकै त आउँदैन, त्यसलाई पनि त गुरुले पनि त त्यत्तिकै बनाएर बन्दैन, त्यसलाई पनि किन्नै पर्छ होइन।
हजुर
अब त्यो खर्च त आफूले बुझ्नुपर्छ। अब धेरै समस्या भएर धेरै गाह्रो भएर आएको मान्छेहरूलाई चाहिँ ठिक भएपछि आफूले मनले विचार गर्ने ठाउँ पनि राख्नुपर्छ। अब मेरो चाहिँ जिउ एउटै चपरी जस्तो भएको थियो, अब अलिकति फुटेको हो कि जस्तो चाहिँ भएको छ। गुरुले अब म फ्री गरिदिन्छु, म त्यत्तिकै गरिदिन्छु भनिरहनु भएको छ। म त आएको अहिले 5 महिना लाग्यो, मैले अहिलेसम्म यति चार्ज लाग्छ भनेर चाहिँ भन्नुभएको छैन।
हजुर, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले जय होस् टिभीमा मार्फत बारम्बार भन्ने गरेका छौँ कि तपाईँहरू धेरै दुःखमा पर्नुभएको छ, धेरै समस्या भोगेर बस्नुभएको छ र तपाईँसँग खर्च छैन, तपाईँसँग उपचार गर्ने रकम छैन भने पनि हाम्रो कार्यालयमा आउनुहोस्, हामी तपाईँलाई हाम्रो कार्यालयले सकेकोसम्म हामी उपचार गर्छौँ भनेर भनेका थियौँ र आज बिरामीहरूले पनि त्यही भन्नुभएको छन्। तपाईँलाई जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रम के कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि लेख्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। धन्यवाद।
बिरामी उपचार गर्ने समय बिहान 6:30 देखि 11:30 सम्म, दिउँसो 3 बजेदेखि बेलुका 7 बजेसम्म। स्थान सुकेधारा सिर्जना चोक। सम्पर्क नम्बर 9844212435 र 9840330488।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।